Hello guys, welcome back Roshan Moinka YouTube च्यानलमा। सो गाइस, आज चाहिँ हामी होइन अङ्कल म ड्याडी चाहिँ घुम्न जाँदैछौँ। यो रमिते डाँडा भन्ने चाहिँ होइन हुलाबारीबाट नजिकै पर्छ अरे, 45 मिनट यात्रा, पहाड हो त्यो चाहिँ खतरा ठाउँ छ है। सो म हजुरहरूलाई देखाउँछु। सो अहिले चाहिँ हामी निक्लिन लागेको। ल ड्याडी जाऊँ अब।
हुन्छ ल, बाई बाई।
ल ल बाई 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 गाइस। हामी चाहिँ जानु लागेको अब। ल हल्का पसिना आयो ल।
ल भयो, निस्किए।
अङ्कल पनि आउने हुनुहुन्छ। ड्याडी स्कुटीमा जाने, हामी चाहिँ बाइकमा जाने। ल अङ्कल आउनु।
म बाइकमा तेल हाल्दै गर्छु। पम्प पनि छैन, पम्प पनि हाल्नुपर्ने छ।
ल अब हाम्रो अङ्कल निक्लिँदै हुनुहुन्छ, ड्याडी जाँदै हुनुहुन्छ। घाम चाहिँ लास्टै छ गाइस। माथि डाँडामा चाहिँ चिसो हुन्छ र म हजुरहरूलाई देखाउँछु होइन कस्तो लाग्छ, यसो कमेन्ट गर्नु होला। ल गाइस, आज चाहिँ अङ्कलसँग सरर घुम्ने भइयो। हजुरहरूले देख्नु भइसक्यो, हामी चाहिँ अहिले बाइकमा हो।
कहाँ गएको दाइ फेरि? यतै छ त पम्प।
ए यहाँको पेट्रोल पम्पमा जानु लाग्यो।
होइन, यता लाग्यो नि त नि।
ए
पम्प यही छ त नि, पेट्रोल पम्प अगाडि। तेल आउनु
बल्ल चिसो हावा आयो बल्ल।
माथि।
ए
भरे टाढा कुद्नु पऱ्यो।
दाइ जुस बनाइ। अब चाहिँ हामी उको जुस खाएर ल अब ड्याडी जुस खाँदैछन्, ड्याडी भर्खर आइपुग्यो। ल गाइस, अब एकछिनमा हामी हिँड्छौँ यहाँबाट।
दिखान्छु ल खोइ। नखाने अरे ऊ। भाइ अब एउटा दिनु।
ल गाइस, हामी चाहिँ अब पहाडतिर लाग्न लाग्यो, भर्खर नजिक नजिक पुग्यो।
हामी यहीँसम्म आएको थियौँ अङ्कल।
यहीँसम्म आउनु भएको थियो।
यहीँबाट ये तेर्से गएको थिएँ। खतरा जङ्गल छ यहाँ चाहिँ, खतरा हावा आएको छ गाइस, हेर्नुहोस् ल। यसले कता लानु
यहाँ बिचमा भयो नि त।
त्यहाँलाई घुमाउनु त खोजेको त्यहाँबाट। जङ्गलको बिच बिचमा छ। कतापट्टि हो अङ्कल? म माथि नि हामी। ओ सो गाइस, अहिले देखेको पहाडको टुप्पोमा हामी जाँदैछौँ होइन। हो र अहिले त्यो डाँडामा कुहिरो लागिरहेको छ, यहाँ चाहिँ लास्ट गएको छ होला होइन। लास्ट जस्तो छ गाइस। बाटो खतरा छ होइन। मेरो भोइस क्लियर आएको छैन गाइस। बवाल जङ्गल आयो। ड्याडीले बाटो चिन्ला नि त? कत्रो जङ्गल हो।
अहिले हामी लास्ट चिसो हुँदैछ अहिले। स्वर्ग ठाउँ रहेछ त। जङ्गल, यता पनि जङ्गल, यता पनि जङ्गल, टाढो लाग्छ त। My God. Guys, हात्ती हिँडिरहेको हुन्छ यो ठाउँमा। हेर्नु पहाड गाइस। बवाल भयो होइन। फर्स्टचोटि म चाहिँ फर्स्टचोटि आउँदै हो। अङ्कलले चाहिँ ठाउँ बबाल छ जानुपर्छ भन्नुभएको थियो। ल्याउनु भयो। सो गाइस, मेरो पछाडि पछाडि चाहिँ ड्याडी आउँदै हुनुहुन्छ। मलाई अब बबाल ठाउँ हजुरलाई देख्नु भइसक्यो। सो आज चाहिँ अङ्कलसँग धेरै रमाइलो भयो। सो गाइस, अहिले चाहिँ ठाडै उकालो छ यो बाटो होइन, बबाल छ, हजुरले देख्नु भइसक्यो। बाफ्रे, त बाइकहरू टन्नै रोकेको रहेछ अङ्कल। ए यहाँ के रहेछ, कार्यक्रम रहेछ अङ्कल।
अर्को साल पनि।
हेर्ने हेरेर जाने, हेरेर जाने, हर्प साम्पाङै हो।
यस्ता कुराहरू हामीले चाहिँ गरिरहेका हुन्छौँ।
हो।
अब यहाँ आइसकेपछि केही न केही परिवर्तन हामी पक्कै पनि गर्नेछौँ।
सो गाइस, हर्प साम्पाङलाई चाहिँ भेटिनु भयो आज यहाँ।
म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, म तपाईँहरूलाई प्रेरणा दिन चाहन्छु, प्रोत्साहन गर्न चाहन्छु, सल्लाह र अनुरोध तपाईँको चाहिँ दिन चाहन्छु, गर्न चाहन्छु।
हर्प साम्पाङको यो पुरै सुन्नु भइसक्यो हजुरहरूले। ड्याडी ल ड्याडी यहाँ राख्नु त,
तपाईँहरू काम गर्नुहोस् है, काम गर्नुहोस्।
हर्प साम्पाङलाई भेट्नु पऱ्यो नि त।
म यो पार्टीको, म यो यस्तो उस्तो नभन्नुहोस्। पार्टी सार्टी सबै हामीले देख्यौँ।
लगाइ हर्प साम्पाङको भोइस सुन्नु भइसक्यो हजुरहरूले।
मैले थुप्रो देखेँ, हाम्रो सुदनजी थुप्रै तपाईँको चाहिँ अनुभव गरेर यता आउनु भएको छ हिजो आज।
ओहो, यता हाम्रो देश हल्लाउने नेता पो हो त।
त्यसै त आउनु भएन होला उहाँ जतिको मजबुत भइसकेको मान्छे है।
सो यहाँ कार्यक्रम सुरु भएर चाहिँ टन्नै बाइकहरू गाडीहरू छ होइन, हजुरहरूले देख्नु भइसक्यो।
सुरज किराँती जस्ता थुप्रै मान्छेहरू जो परिवर्तन पर्खेर बसिराख्नु भएको होला, त्यो तर्केता गरेर हुँदैन, किनभने हामीलाई काठमाडौँ जानु छ भने काँक्रेभिट्टाको बस पक्रेर पुगिँदैन कि पुगिन्छ।
बाफ्रे। सो धरानमा चाहिँ उसको लागि सबलाई जानै दिन्छ होइन। यहाँ हजुर सुन्नु भइसक्यो उहाँको भोइस होइन।
हुन त पृथ्वी गोलो छ, घुम्दै जाँदा त आइपुग्छ होला, तर धेरै जान्छ, झुन्डी जान्छ, महासागर आउँछ, कता के हुन्छ होइन, खाल्डोमा परिन्छ।
उहाँको बाफ्रे देख्नु भइसक्यो।
राइट बसमा चढेर मात्रै राइट गन्तव्यमा हामी पुग्न सक्छौँ। त्यसले लागिराख्नु भएको छ भने तपाईँहरूले पक्रिराखेको बसले गन्तव्यमा पुर्याउँदैन, पुर्याउँदै पुर्याउँदैन।
हो,
एउटा माथि मेलाम्चीको तपाईँको पानी 25 किलोमिटर तपाईँको टाढो पानी ल्याउनका लागि 63 अर्ब सक्यो अरे।
त्यतिसम्म आउँछ अङ्कल, जाउँ।
जाने भए जाउँ त नि।
25 वर्ष लगाएर 63 अर्ब लगाएर पनि पानी आउनु सकेन है।
भेट्दै छ सामान्य हेरौँ अगाडिबाट।
पर्दैन अङ्कल,
हजुर,
35 वर्षदेखि गर्न नसकेको पोकाको पानी अघि भर्खर उहाँहरूले पनि भन्नुभयो, 98 दिनमा राज्यको एकै रुपियाँ नलगाइकन जनताबाट तपाईँले एउटा पाइप किनिदिनुहोस्, तपाईँले अर्को पाइप किनिदिनुहोस् भनेर होइन, कोहीले स्वर्गवासी बाउको नाममा, कोहीले चाहिँ तपाईँको बाजेको नाममा र बोजूको नाममा, मेरो चाहिँ होइन बाजेको नाममा, मेरो पितृको नाममा भनेर एउटा पाइप दुईटा पाइप किन्दै किन्दै 98 तपाईँको दिनमा 43 किलोमिटर टाढो भिरको बाटो पानी लिएर देखाउने मान्छे हो श्रमदाता है।
पर्दैन। भोइस नै सुने ठुलो मान्छे त टन्नै हुँदो रहेछ नि त। हो
त्यो स्पिरिटमा गर्नुपर्छ काम, त्यो स्पिरिटमा गर्नुपर्छ काम। म यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु। अब अलिकति पार्टीकै मात्रै कुरा के गर्ने, अभियानका मात्रै कुरा के गर्ने, सदनको मेम्बर पनि हो म, पार्लियामेन्टको मेम्बर भइसकेपछि पार्लियामेन्टमा के भइराखेको छ भन्ने कुराहरू यहाँहरूले हेरिराखेको भए तापनि मैले एक दुईवटा मेरो मुखबाट उच्चारण गर्नै पर्छ।
जाउँ भयो, जाउँ न रे। सो गाइस, हजुरहरूले सुन्नु भइसक्यो होइन हर्प साम्पाङको भोइस।
प्रधानमन्त्रीलाई संसदमा आएर उत्तर दिनुभयो भनेर बोलाएको 3 महिना भयो, 4 महिना भयो, आउनुहुन्न।
सो हामी नजिक पुग्न गएको चाहिँ बाटो चाहिँ खतरा छ होइन, त्यही भएर अब हामी माथि डाँडातिर जानु पऱ्यो। डाँडाको चाहिँ भ्यू यस्तो छ, बबाल यहाँबाट देखिरहेको छ, हजुरले देख्नु भइसक्यो।
एक दिन म यता चाहिँ आइहालेको बेला यसो आउनुभएछ, के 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 भन्नुभएछ, कुरा बिगारेर जानुभयो है।
सो
प्रधानमन्त्री सदनप्रति उत्तरदायी बन्नुपर्छ भनेर कराउनु पर्ने स्थिति छ त्यहाँ।
अघि त चिसो भएको थियो ड्याडी, अघि त चिसो भएको थियो।
अब तपाईँहरूलाई थाहै छ है, त्यही संसदको एउटा सदस्य हो प्रधानमन्त्री।
गाइस पुरा गाडी सहित छैन होइन।
त्यो संसद भनेको चाहिँ तपाईँहरू हो। तपाईँहरूले एकजना मान्छेलाई किन चुनेर पठाएको भन्दा यो मान्छे सबै भेला भएर सभा सम्मेलन गर्नु नसक्ने असम्भव अपायक भएको कारणले चुनावमा एकजना मान्छे चुनेर पठाएको।
कहाँ यहाँ के लाग्यो?
तपाईँहरूको क्षेत्रबाट हामीहरू साथी तिनलाई उठाएको थियौँ, तर उहाँ सेकेन्ड मात्रै हुनुभयो।
उहाँको भोइस चाहिँ एकदम राम्रो छ, ठुलो पनि छ होइन, हजुरहरू सुन्नु भइसक्यो। सो अब हामी चाहिँ यो ठाडै उकालो लाग्छौँ अब हजुर देख्छु, किनकि हामीलाई बेलुका फर्किनु पनि पर्छ नि त, बाटो टाढा छ।
पहिलो को हुनुहुन्छ यहाँ? ओके, एकजना हुनुहुन्छ है। तपाईँहरू सबै गएर त्यहाँ सभा बस्न असम्भव भएको कारण हामीले सोधेको प्रश्न भनेको तपाईँहरूले सोधेको प्रश्न हो।
ड्याडी पछाडि आउँदै हुनुहुन्छ, अङ्कल पछाडि।
अनि यो लोकतन्त्रमा यो नेपाली जनताले सोधेको प्रश्नको उत्तर प्रधानमन्त्रीले दिनुपर्छ कि पर्दैन?
अहिले बिर्सिहालिन्छ घाम त तल भन्दा।
ए हजुर,
माथिदेखि माथिदेखि माथिको फिल भइहाल्छ, फेरि तल आयो भने फेरि अप अप सपना जस्तो लाग्छ।
अब हुन्छ हो, मान्छेहरू त्यही भएर यता आइरहन्छन्।
एकदम घुम्नलाई नजिकको ठाउँ उल्लाबारी चोकदेखि 45 मिनटमा बाइकमा आइपुगिहालिन्छ। घुमेर आउँदा टाढो आउनेले आधा घन्टामा आइपुग्छ।
हजुर, भनेपछि बाटो यता खतरा पिच।
त्यही हो उल्टो घरमा
सो गाइस, हामीले यता उल्टो गर्छ यता होइन।
टपको रातो
ए यो रातो बोलेको।
हो, त्यही
ए
रातो टिन भएको ठ्याक्कै उल्टो घर हो।
त्यस्तो भित्र को जान्छ अङ्कल?
जान्छ नि जानलाई। अस्ति नै राउटेहरू पनि ल्याएको थियो पश्चिमदेखि, हप्ता दिन बसेर गयो होला त्यहाँनिर।
हजुर। ए यो नि लास्टै फेमस भएको यो घर,
नेपालको पहिलो होला सायद।
पहिलो नि हो, यस्तो बनेको छैन, सबै उल्टो छ। मान्छेलाई मान्नुपर्छ त्यहाँको। यो गभर्मेन्टले बनाएको कि आफै बना मान्छे?
होइन, पर्सनल हो यो, इन्डियादेखि ल्याएर कालीगढहरू ल्याएर बनाएको।
ए हजुर हजुर। सो यता चाहिँ घुम्ने ठाउँ चाहिँ धेरै छ गाइस, घुमेर भ्याइँदैन होइन, यस्तै महिनौ लाग्छ। ठाउँ चाहिँ बबाल बबाल बनाएको छ, अनि त्यही माथि यो ठाउँ सम्म पनि छ नि त। अब एकदम राम्रो रमाइलो ठाउँ छ गाइस।
देशमा जति चलाए पनि यहाँ त आँट नआउने रहेछ।
गाडी झर्छ गाडी
हो। ल गाइस, पहाड चढिँदै अहिले चाहिँ होइन। बाटो त पर रहेछ त नि। यस्तो पहाड रहेछ त, भिरै रहेछ त। हो, पहाड पहाड भन्थेँ म त, सानो पहाड होला भनेको ठुलो रहेछ। त्यो त सेम हाम्रो भन्दा पनि डेन्जर लाग्यो मलाई त।
तिन गाडमा तान्ने मान्दै।
हो।
अब यहाँदेखि पहाड पहाडै।
अब त घुम्ती घुम्ती होला। पहिरो पनि गएको रहेछ बाफ्रे। गाडी चाहिँ पछि पछाडि आउनु भइरहेको छ, हामी चाहिँ अगाडि अगाडि सर पहाड लाग्यो गाइस। चिसो हावा, रोड चाहिँ डेन्जर छ यहाँको। फेरि अङ्कल त सिधा सिधा चलाउनुहुन्छ त। हो। सो गाइस, आप लोग ने देखिए हमारा नेपाल में बहुत डेंजर डेंजर जगह है। आप लोगों को भी कैसा लगा? आप लोग बोलते थे ना हमको पहाड़ दिखाओ, पहाड़ दिखाओ। पहाड़ ऐसा होता है, देखने में बहुत अच्छा है लेकिन चलाने में बहुत डेंजर है इधर तो। बस मेरा वीडियो को लाइक एंड कमेंट कर दो आप लोग, मैं ऐसा ऐसा जगह बहुत दिखाऊंगा आप लोग को। इधर देखिए ऊपर जा रहे हैं। बाटो हल्का साँघ्रै छ। आमामा, ठाडै रहेछ त।
जम्माको भ्यू टावर अलिअलि देख्दैछ। भ्यू टावर तपाईँले जानुभएको छैन नि?
गएको भ्यू टावर गएको अङ्कल, यहाँ त ठुलो देख्दो रहेछ।
कहिले जानुभयो?
ड्याडी र म गएको अस्ति 3 दिन भयो। हजुर, माथि जान दिँदैन नि अङ्कल, अहिले त बनाउँदैछ अरे।
होइन, पहिला दिन्थ्यो, अहिले त्यो उयो जयन्ती आन्दोलनदेखि
अँ, तोडफोड गरेको रहेछ नि त नि।
तोडफोड गरेर बन्द छ।
हजुर, यताबाट पो खतरा देख्ने रहेछ सहर त है।
मजाले। अहिले म तपाईँलाई अझै देखि गाउँ लान्छु।
बाटो चाहिँ डेन्जर छ, ठाडै रहेछ त नि।
यतिकैले आयो भने कुदाइहाल्छ।
डाँडै आइपुग्यो। आम्बो, पहाड चढ्दैछ।
यहाँदेखि थोरै कच्चा बाटो सुरु हुन्छ।
हजुर,
त्यहाँदेखि यो पहिरो गएको छ, त्यसले गर्दाखेरि यहाँ कच्चा छ, नभए थोरै अलिकति कच्चा बाटो हिँड्नुपर्छ।
रम। सो गाइस, चाहिँ ठुलो ल कच्चा बाटो आउँदैछ।
त्यही अँध्यारो त्यही कच्चा बाटो छ।
ए ल बिस्तारै अङ्कल। सो गाइस, कच्चा बाटो सुरु भयो।
गाडी त आइरहेको छ यहाँ। यो इबी गाडी हो, माथि पिकनिक खाइरहेको।
ए यो गर्मी बेलामा मान्छे धेरै हुन्छ होला यहाँ।
गर्मीमा धेरै हुन्छ, मेलै लाग्छ मान्छेको।
हो हिँडेर पनि आउँदो रहेछ त्यो। बाटो त पर छ गाइस, डेन्जर छ डेन्जर। बाफ्रे कस्तो बबाल देख्दो रहेछ त अङ्कल पारी त।
पुरै बाटो एकदम डेडीलाई चाहिँ गाह्रो छ आइपुग्नु।
यो पहिला बाटो पिच थियो।
थिएन यो पहिलेदेखि नै यो मैला छ नि, चिप्लो माटो पानी पऱ्यो भने कुदाउनै नसक्ने अवस्था छ।
ए नसक्ने रहेछ हो।
म यहाँ आएको त लगभग 30 चोटि भइसक्यो।
ए हो,
आजभन्दा 18 वर्ष अगाडिदेखि नै आएको।
18 वर्षदेखि अगाडि त्यो बेलासम्म यो ठाउँ थियो।
गाह्रो। डेडी पो के छ हौ, एकपल्ट डेडीलाई आउँदैछ।
स्कुटीमा टाइम लाग्छ नि।
पानी सक्यो, यता पाक्नु पर्ने हो, उनी आउँदैछ।
म झर्छु एकचोटि अङ्कल,
होला
बोला छ नि अङ्कल। ल आउनु।
बिस्तारो आउँदैछ, पानी छैन नि त।
हजुर अङ्कल। सो गाइस ठाउँ त बब्बाल छ, देखिनु भइसक्यो हजुरहरूले होइन। बाफ्रे पुरा
आवाज हेर्नु न।
ठाउँ त
आयो दाइ, आयो आयो आयो।
ड्याडी चाहिँ आउँदै हुनुहुन्छ स्कुटीमा। बाटो चाहिँ खतरा भएर चाहिँ धेरै खराब छ बाटो चाहिँ, त्यही भएर बिस्तारै बिस्तारै आइरहनु भएको छ। ए ड्याडी हुनुहुन्छ, बिस्तारै आउनु बिस्तारै।
कहाँ छेउतिर ल्यायो नि। यस्तै हो दाइ, उकालो अब धेरै छैन, अब सक्यो, रोड आउँछ फेरि। रोड आउँछ। यस्तै ढुङ्गा छ दाइ। अनि